Guys, this is the rural view of Sundar Haraicha, straight out from Itahari. Vlog चाहिँ
तपाईँलाई हाम्रो एनएनसिसी कलेजमा स्वागत छ प्रशान्त वानेमज्यू।
के बनाएको छु?
ला, खुट्टा मड्केछ।
अनि यत्रो भएको थियो, अहिले घट्यो पो।
आजको हातको स्पेसल चिया पनि आयो है। गाइज नमस्कार, सेवारो, तपाईँहरूलाई फेरि पनि मेरो भ्लगमा स्वागत छ। र आजको यो भ्लगमा चाहिँ म तपाईँहरूलाई एनएनसिसी कलेजको केही दृश्यहरू देखाउने छु है गाइज। तर यो ठाउँ चाहिँ एकदमै राम्रो रहेछ है, ब्याकग्राउन्ड पनि हेर्नु पुरा हरियाली नै हरियाली छ। गाइज हामी चाहिँ अब नेपाल न्यू कोभेनेन्ट कलेजभित्र आइसक्यौँ है।
ए रहा नहीं जाता, तड़प ही ऐसी है ना। नहीं नहीं, it's okay, it's okay, it's okay.
आजको यो भ्लग चाहिँ
तपाईँलाई हाम्रो एनएनसिसी कलेजमा स्वागत छ प्रशान्त वानेमज्यू।
ल हुन्छ, जाउँ न त, के कसो छ देखाउनु।
हुन्छ, म तपाईँहरूलाई थोरै थोरै केही कुराहरू समग्र रूपमा देखाउनेछु। यो चाहिँ हाम्रो सुरुमा इन्टरिङ गेट भयो, हामी यहाँबाट सिधै जानेछौँ। जो पनि तपाईँले ठुलो हल देख्दै हुनुहुन्छ, यो चाहिँ च्यापल हल भन्छ। बुझ्नु भएन भने जस यहाँ बिहान बिहान डिभोसनहरू जस्तै सेवा सङ्गतिहरू हुने गर्छ। अनि जस्तै अब कुनै पनि ग्रेजुएसनको विभिन्न अब सेरेमनीहरू यहीँ हुने गर्छ। अनि यो अगाडिको देख्दै हुनुहुन्छ, यो पार्किङ भइहाल्यो। त्योभन्दा अगाडिको यो जुन बिल्डिङ छ सुरुको, त्यो बिल्डिङ चाहिँ हाम्रो लेडिजहरूको रुम छ, लेडिज होस्टेल भन्दा नि हुन्छ। अनि त्यहाँबाट पल्लोपट्टि चाहिँ उतापट्टिको छेउमा चाहिँ हाम्रो केटाहरूको बोइज होस्टेल जस्तै।
बोइज होस्टेल,
अनि हाम्रो तल तलको यो भयो, यहाँ क्लासरुमहरू छ। अनि यतापट्टि देखाउनुहोस् होला यो हाम्रो सबै ग्राउन्डहरू।
ग्राउन्ड चाहिँ तर एकदमै राम्रो है, आम्मा, पुरा के अरे ग्रिनरी क्या, पुरा नेचरले भरिएको एकदमै राम्रो। तपाईँ यहाँ पनि पहिला पढ्नु पनि भएको अरे नि त होइन?
हो नि, म यहाँ लगभग 3 वर्ष जस्तो हामी होस्टेलमै बस्यौँ भनौँ। धेरै अनुभव छ, एक दिनमा भनेर सकिँदैन होला। लगभग हाम्रो गाडी पनि आइपुगिसकेको छ। तपाईँले भन्नुपर्दा यति नै होला। यहाँ चाहिँ अनि बिटिएसदेखि तपाईँको एमडिप लेभलसम्मको पढाइ चाहिँ हाम्रो यो एनएनसिसी कलेजमा हुन्छ। अनि यो माथिपट्टिको हल चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ, यो चाहिँ लाइब्रेरी हो, अहिले भर्खर नयाँ बनाएको। अनि यो लाइब्रेरी चाहिँ पहिला चाहिँ तल्लो ठाउँमा थियो, तल्लो कोठामा भने अहिले चाहिँ माथिल्लो कोठामा सारेको छ। हुन्छ, यदि कोही तपाईँहरू पढ्न इच्छुक हुनुहुन्छ भने तपाईँहरूले आफ्नो +2 पछि चाहिँ यहाँ आफ्नो सबै डकुमेन्टहरू लिएर तपाईँ जोइन गर्न सक्नुहुन्छ बिटिएस लेभलको लागि।
ल thank you Vishal sir, time दिनुभयो है।
हुन्छ, धन्यवाद तपाईँलाई पनि।
Guys, this is the rural view of Sundar Haraicha, straight out from Itahari. Hi guys. Guys, finally NNCC क्याम्पसको पनि भिजिट गरिसकेँ। अब चाहिँ आज लङ टाइम पछि आज म चाहिँ मेरो एकदमै रेस्पेक्टेड मेन्टर दाजु रबिन दाजुलाई भेट्नु जाँदैछु है गाइज है। ल फाइनली धेरै पछि भेट भयो है।
ल त नानी, भाग्यमानी, धेरै धेरै आशीर्वाद।
काम गर्छ नि त।
आऊ ल बस।
रबिन दाजुको आमा है गाइज। बुवा
यहाँ
छैन।
रमाइलो।
अनुहार गति छैन, बिमार भएर बाबु।
को बिरामी हुनुभयो?
म।
ए के भयो त तपाईँलाई?
के हो के हो बाबु, बस न।
यता है हाम्रो बुवा जहिले चिलमा हुन्छ है।
मेरो छोरालाई म चिन्दिनँ नि त।
रबिन दाजु चाहिँ खोइ?
रबिन दाजु त्यहाँ त कता त्यता छ।
त्यहाँ उ दोकानमा के लिएर आउने?
यहाँ
बस कान्छ कि माथि हिँड ल।
खोइ दाजु चाहिँ?
माथि बस्दै गर र त उ त्यहाँ कता।
अहिले चाहिँ हामी यहाँ रबिन दाजुको वेटिङमा छौँ है। सन्चै हुनुहुन्छ?
सन्चै छु, बिमारी छैन।
अनि अहिले भर्खर त बिरामी छु भन्नु हुँदै थियो त अनि।
हो न, खुट्टा मर्कर हेर त भाइ, के बनाएको छु?
ला खुट्टा मड्केछ।
अनि यत्रो भएको थियो, अहिले घट्यो पो।
कहिले लड्नु भयो त?
अस्ति।
हजुर?
विष्णु पालिका जाँदाखेरि।
ला
आँखै बस्दा।
अस्तिदेखि भ्लग बनाउँदै त आइरहेको छु। तपाईँकै नाम दिएर आइरहेको छु मैले सुरुदेखि नै। ल दाजु फाइनल आउनुभयो, लजाएर जानुभयो त दाजु त। पिपी ल छिट्टै निको हुनुहोस् है अब।
ल ल।
रक्सी धेरै खानुहुन्छ होला अनि।
कसम यो अपरेसन गरेदेखि त कान्छ रक्सी त म त बन्द।
ए, राम्रो ल, गुड।
रक्सी।
ल र तपाईँ रक्सी खानु छोड्नु भने म पनि तपाईँलाई के के ल्याइदिन्छु।
अबै रक्सी खाए त के हल्ला हुन्थ्यो?
है। ल हुन्छ बोजू, आफ्नो ख्याल गर्नुहोस् है।
हुन्छ नि।
रबिन दाजु आउनुभएछ। दाजु कता लजाएर भागेको? ल गाइस, रबिन दाजु यहाँनिर हुनुहुन्छ है।
के गरे भिडियो हो?
अनि हो नि हौ।
हँ? कस्तो अँध्यारो छ।
के अरे यस्तो एकदमै राम्रो सिङ्गल मान्छे हुनुहुन्छ है। के भनिदिनु त रबिन दाजु, आफ्नो लङ टाइम भेट भइरहेछ।
खुसी लागिरहेछ प्रशान्त भाइसँग आज धेरै पछि भेट भयो। अनि प्रशान्त एकदमै ज्ञानी मान्छे, हार्ड वर्क गर्ने मान्छे। अनि उसको च्यानल स्टार्टिङ त्यही त त्यसमै जाँदैछु।
त्यही भ्लगसँग रिलेटेड भनिदिनु न।
अनि उसले रिसेन्ट भ्लग सुरु गरेको छ, अनि सबैजनाले सपोर्ट गरिदिनु होला प्रशान्तको च्यानललाई। मिलियन्समा सब्सक्राइबर्स अनि भ्युज जाओस्, I wish होइन। अनि ओभरअल सबै कुरामा प्रशान्त भाइको स्टडी अनि सबै कुराको राम्रो ग्रोथ होस्, त्यही भन्न चाहन्छु।
ल thank you दाजु।
धेरै
तपाईँहरूलाई एउटा कुरा थाहा छ कि थाहा छैन, तर हाम्रो रबिन दाजुले चिया चाहिँ एकदमै मिठो बनाउनुहुन्छ है। यहाँ रबिन दाजुलाई भेटेपछि अरू केही कुरा नखाए पनि रबिन दाजुको हातको चिया चाहिँ खानुपर्छ है गाइस है। दुधको चिया चाहिँ साह्रै मिठो बनाउनुहुन्छ क्या दाजुले चाहिँ है। अनि दाजु फेरि खतरा फेरि के अरे न्युजहरू सुन्नुहुन्छ, हिस्ट्रीको बारेमा राम्रो ज्ञान भएको, भनौँ पोलिटिक्ससँग एकदमै चासो राख्ने मान्छे है गाइस है।
त्यो मासु यिनीहरूलाई
होइन बाटोमा भेटेको। अनि भन्नु न दाजु, तपाईँले यति मिठो चिया बनाउनुको के अरे स्पेसलिटी मतलब सिक्रेट चाहिँ के हो?
यसको सिक्रेट केही होइन, म सुरुमा खाँदिनँ थिएँ चिया, अनि कलेज गएपछि चाहिँ महेन्द्र कलेज जाँदाखेरि हामी त्यहाँबाट साथीहरूसँग चिया खाने भनेर स्टार्ट भयो। अनि मेबी 10 रुपियाँ थियो होला, हो कि 10 नै होला चिया त्यतिखेर। अनि मिठो लाग्न थाल्यो होइन। अनि त्यही हो, म कुकिङमा इन्ट्रेस्ट भएको भएर अरू डिसहरू पनि बनाउने अनि चिया पनि बनाउँछु, not perfect तर ठिकै।
डोली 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 चायवाला फ्लप हानिदिनुहुन्छ है।
त्यस्तो त होइन, तर चिया सिम्पल टाइपको बनाउँछु, हामीसँग धेरै अब मसलाहरू हुँदैन नि त। अनि म चाहिँ भात खान्छु, प्रशान्त भाइले मात्रै बनाउने एक कप चिया।
ओके फाइनली ल दाजुको हातको स्पेसल चिया पनि आयो है। खा लिया तो पटलिया। दाजुको हातको चिया पनि अब चाख्दिउँ त है।
कति टाइम पछि नि?
आफ्टर अ लङ टाइम अब रबिन दाजुको हातको चिया खाँदा एकदमै मिठो छ है गाइज है। टेस्टै बेग्लै हुन्छ क्या, जे होस् मायाले गरेर पनि होला एउटा स्वाद फल्टै आउँछ क्या है। अब फाइनली दाजुसँग भेटिसकेँ, सबै कुरा पनि भयो। अब म घर फर्किँदैछु है गाइज है। ल guys, thank you for watching my video. र अन्तिममा लाइक सब्सक्राइब सेयर गर्नु नभुल्नु होला है गाइज। जसरी भए पनि अब 1K subscriber पुगाउनुपर्छ है गाइज। हजुरहरूको माया सपोर्टले नै हो म अगाडि बढ्ने र सफल हुने। त्यसैले गाइज लाइक सब्सक्राइब सेयर गरिदिनुहोस् र भिडियो कस्तो लाग्छ अन्तिममा कमेन्ट गर्नु पनि नभुल्नु होला है गाइज है। ल लट्स अफ लभ है सबैजना युट्युब फ्यामिली।